यता पनि झलल रहेछ, माटो रहेछ, के हो यस्तो? मार्दै झलल। हेर्नुहोस् है, घाम क्या दामी लाग्यो, क्या दामी झुल्क्यो, कति मनोरम छ है यो दृश्य चाहिँ। ल हेर्नुहोस् त, क्या दामी झुल्क्यो है घाम। आम्मामामा, यस्तो मनोरम दृश्य नहेरेको निकै दिन भएको थियो त मैले। क्या दामी देखिरहेछ। अहिले भर्खर जन्मिएको नानी जस्तो होइन, कोमल अशक्त एकदम क्या, केही गर्न नसक्ला जस्तो देखिँदैछ। जब त्यो उँभो छिप्पिँदै जान्छ तब त्यसको शक्ति बढ्दै जान्छ अनि संसारलाई नै उज्यालो मात्रै नदिएर हिउँदको घाममा न्यानो पनि दिने गर्छ। क्या मजाको, कति सुन्दर छ। अहिले टक्क बिहानको 6:30 भएको छ। 6:30 भएको भन्दा पनि 6:35 भएको छ। म अलिकति ढिलो ढिलो भएर माथि निस्केको, 6:20तिर निस्केको होला आज। आज भन्नाले हिजो त म यता टेरेसतिर निक्लिँदै निक्लिनँ, भन्नु मतलब हिजो त म आफ्नो फ्ल्याटको मूल दैलोबाट बाहिर पनि निस्किनँ, त्यसोभरि नै बसेर त्यही काममा जुटियो, फाइनल गर्ने काम। र आज भने मेरो जीवनको सबैभन्दा ठुलो है एउटा तपस्याको के भन्छ, तपस्या पूर्ण भएको दिन छ। र आज चाहिँ मैले अहिलेसम्म जम्मा गरेर राखेको पुँजीको पनि आज उयो हुन्छ, क्षय हुन्छ। र एक प्रकारको उयो पनि लागिरहेको छ क्या मलाई, धकधक पनि भइरहेको छु म, किनभने त्यत्रो पैसा मैले एउटा स्वको लागि प्रयोग नगरेर है केही आफूदेखि परको लागि प्रयोग गर्दैछु, त्यो भइरहेको छ त्यो पनि। र जे होस्, एउटा मैले सोचेको थिएँ म केही गर्छु भनेर है, जीवनमा यसरी पैसा खर्च गर्नु पनि भाग्य चाहिन्छ नि त होइन। जसोकैले यस खर्च गर्छु भन्दा पनि पाउँदैनन् क्या, गर्न सक्दैनन्, आफ्नोमा त्यो खुबी हुँदैन, त्यस्तो छ है। र तपाईँहरू सबैजनालाई बिहानीको अभिवादन गर्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु, सेवारो फ्यापुलो है, छ्याजालो खाम्रिमो सबै भन्न चाहन्छु। र आज मेरो सबैभन्दा जीवनको सबैभन्दा ठुलो दिन हो। र आज हामी तिनजना, दुईजना छोरा र म लाग्दैछौँ 10 बजी यहाँबाट। पहिला जान्छौँ, पैसा निकाल्छौँ, त्यहाँदेखि लगेर त्यहाँ प्रिन्टरको अफिसमा बुझाउँछौँ। त्यहाँदेखि चाहिँ हामी त्यहाँबाट पर प्रेसमा गएर प्रेसदेखि किताब निकालेर यहाँ ल्याउँछौँ। त्यति गर्नु छ। र अब यसको रिलिजको लागि मैले केही सोचेकै छुइनँ अहिलेसम्म। र के अनलाइनमा यसो फेसबुकमै रिलिज पनि गरिदिइहालौँ कि जस्तो पनि लाग्छ। के ठुलो प्रोग्रामहरू गरिबस्नु बेकारमा होइन, किन सोमेनसिप गरिबस्नु बेकार जस्तो पनि लाग्छ। हेरौँ अब कसो हुन्छ, साथीभाइको इष्टमित्रको के हुन्छ सल्लाह, त्यो अनुसारले गरिन्छ। जसो होस् है, तपाईँहरूले राम्रैसँगले आजको दिन सुरु गर्नुभएको छ होला है भन्ने आशा राखेको छु। र मेरो चाहिँ यस्तो प्रकारले आजको ब्लग सुरु गरेको छु है त। ल, अहिले त्यसो भन्दाखेरि दुईजना सालीहरू यहाँ आएर बसिरहेको छन्। हिजो बेलुकी आएको माइली साली र काइली साली दुईजना यहाँनिर आएर बसेका छन्। र अहिले एकछिनमा उनीहरू फर्किन्छन् क्या, आज उनीहरूको हस्पिटल जानु छ अरे, कता ब्लड टेस्ट गर्नु हेन तेन क्या, हस्बेन्डको, विशेष गरी माइली सालीको हस्बेन्डको चाहिँ आँखाको क्याट्र्याक्टको अपरेसन के छ भन्दैछ। त्यसले गर्दा अब पहिला त त्यहाँ जाने देखाउने, त्यहाँदेखि अब ब्लड सुगर के छ लेभल त्यो हेर्ने, सायद ब्लड प्रेसर पनि हेर्छ होला, त्यहाँदेखि मात्रै त अपरेसन गर्छ होला नि त होइन। र त्यस्तो काम छ आज, उनीहरू जान्छ फेरि अहिले एकछिनमा निस्किन्छ भनेर भन्दै थियो। र हामी पनि निस्किन्छौँ, घरमा मिसेस मात्रै हुन्छ आज। र हामी अब अहिले त्यो प्रेसको म्यानेजरलाई फोन गरेर गाडीको बन्दोबस्त चाहिँ गरेको छैन, के हुन्छ पनि।
ल अब चाहिँ 7 बज्न लाग्यो। अब गएर यता ट्याम ट्यालीहरू गर्नु पनि छ, के केहरू छ है। र त्यसले गर्दाखेरि आज बिहानको क्लिपहरू चाहिँ म यहीँ शेष गर्न चाहन्छु र आज के के हुन्छ म त्यो कुरा चाहिँ पक्का खिचेर तपाईँहरूसँग साझा गर्नेछु भन्ने लागिरहेको छ। हेरौँ ल, हस् त आजको क्लिपहरूलाई चाहिँ सकेँ त। मलाई बेस्ट अफ लक भन्नुहोस्, बेस्ट विशेष भन्नुहोस्, बेस्ट अफ लक भन्दा बेस्ट विशेष भन्नुहोस् है। ल राखेको। यी हेर्नुहोस् है, हामी तिनजना चाहिँ लाग्यो अब चम्पासरीमा एचडिएफसीको ब्याङ्क रहेछ कि त्यहीँ नै चेक क्यास गरेर लिएर जाने विचार गरेका छौँ। र चाहिँ यो चम्पासरीमा कि गोर्खा मार्ट भन्ने a complete destination for types of Nepalese products wholesale and retail भन्ने रहेछ त। यहाँ डालोहरू, डोकोहरू, थुन्सेहरू रहेछ। यहाँ गुन्द्रुक मान्छे हतासे गुन्द्रुक पनि हुँदो रहेछ। हो, पर छपनीहरू छ, ऊ मौगी छ। यो कहाँ भन्दाखेरि चाहिँ खादिमको जस्ट अपोजिटमा रहेछ है। यो त आज मैले देखेको। वास्तवमा आज चाहिँ हामी किताब लिनुको लागि निक्लेको आएको, यहाँनिर ब्याङ्कमा आएको। यहाँ ब्याङ्क त आज बन्द रहेछ नि त, कुनै के जयन्ती अरे त, गुरु नानक हो कि न विवेकानन्द जयन्ती। अब भोलि मात्रै भयो। ल आज ब्याङ्कको छुट्टीले गर्दाखेरि सबै कार्यक्रमहरू फेल भयो र फर्केर आएर यो बसिरहेको छु कि रुममा। दुईजना छोराहरू लिएर गएको थियो त, लाठे लाठीहरू के पैसा क्यास बोकेर जाँदाखेरि उयो हुन्छ। दुईजना यो साथीभाइहरूले एक्लै चाहिँ पैसा बोकेर नहिँड्नुहोस् है भन्दाखेरि चाहिँ लाठे लाठे केटाहरू लिएर गएको थियो दुईजना छोराहरू। भरे त आज फेल भयो र भोलि मात्रै अब सुरु काम गर्ने भयो। र गाडी भनेको थिएँ त्यहाँको प्रेसको म्यानेजरलाई, त्यो गाडी पनि आज होइन भोलिको लागि भनेर भने र फर्केर यसरी आयो। र अब के गर्नु छ भन्दाखेरि चाहिँ अहिले अब 12 बजेर 12:30 हुन आँटिरहेको छ। मेरो चाहिँ एउटा काम, मैले एउटा नि के सोचेको छु भन्दा यो तपाईँहरूले यहाँ छ नि, यहाँबाट ऊ पर देख्नुहुँदैछ, यो पर कोरिडोरको पल्लो छेउ हो, त्यो चाहिँ यो नाङ्गो देखेँ कि यहाँनिर चाहिँ लोग्ने सोच्नेको पोर्ट्रेट फोटो क्या एकदम ठुलो बनाएर चाट्टसँगले लगाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। र यसमा चाहिँ एकदम क्या प्रोजेक्टर लाइट छट्ट यता दिने भन्ने सोचिरहेको छु। र यो मैले फोटो पनि बनाउनलाई दिइरहेको छु, अस्ति फ्राइडे होला सायदै, बनाउनलाई एकदम दिएको छु। ल्यामिनेट गर्नु र त्यसलाई फ्रेम पनि लाउनु भनेर एकदम तल एउटा म्याडोना कलरलाई हिलकार्ट रोडमा दिइरहेको छु। र त्यसले मन्डे आउनुहोस् भनेर भनेको थियो। आजै हो मन्डे र आज चाहिँ म आउनु जान नपाउला जस्तो लागिरहेको थियो। हजुर ए हुन्छ, केही हुँदैन, पुस्नु नि पुस्नु। र अन्त के अरे कहिले आउनु भनेर भन्दाखेरि चाहिँ उसले स्याटरडे पनि भन्दै थियो, फेरि होइन मन्डे आउनुहोस् भनेर भनेको थियो। तर खोइ मन्डे अहिलेसम्म त्यसले कल पनि गरेको छैन, वाट्सएप पनि गरेको छैन, वाट्सएप गर्छु भनिरहेको थियो। तर गएर ल्याउनु पर्ने छ, किनभने यहाँ घरमा चाहिँ आतिरहेको छ त, त्यहाँ तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि चाहिँ आज अब म त्यता जाने, यहाँ खाजासाजा खान्छु र त्यहाँदेखि त्यता जान्छु। र गएर हिलकार्ट रोड गएर त्यहाँदेखि पानसान पनि खानु पऱ्यो त्यहाँ सेभोक मोडमा, त्यहाँदेखि चाहिँ गएर चाहिँ त्यो लिएर आउनुपर्ने छ फ्रेम, र त्यहाँ लाउनु पनि पर्ने छ। मैले चाहिँ अब छोरालाई उयो गर्न के अरे काँटी ठोक्ने ल्याएँ भनेर भनेको थिएँ, त्यो बक्स नै ल्याएन छ, गाडी उयो भयो र आउनै त्यो ताना र तिरकुटा भयो भनेर भन्दै, नभएदेखि त त्यो एउटा बसको बक्स छ नि मेरोमा, त्यो बोकेर ले भने चाहिँ ल्याएन रहेछ नि त। जे होस् है, अब लोहोरै ठोकेर आयो भने म त्यहाँ बनाउँछु है त। त्यस्तो चाहिँ अब ल खाजा खानु पऱ्यो, अब खाजा त्यहाँ खाएर लाग्छु। ल आज चाहिँ अनसुकी पैसा निकाल्नु भनेको त्यो एचडिएफसी ब्याङ्कले त एटिएम पनि छुट्टी बस्दो रहेछ यहाँको त नि, छैन क्या एटिएम पनि खुल्ला छैन, ब्याङ्क त खुल्ला बन्द भयो, छुट्टी भयो, एटिएम पनि छुट्टी हुँदो रहेछ बन्द क्या। Digital colour lab photo studio रहेछ, मेडोना फोटो स्टुडियो देख्नुहुँदैछ हो त्यहीँ भित्र। यो चाहिँ विवेकानन्द सुपर मार्केटमा। यहाँको फेसिलिटीहरू चाहिँ हेर्नुहोस् है, टी सर्टमा प्रिन्टिङ गर्ने, मगमा प्रिन्टिङ गर्ने, कपमा प्रिन्टिङ गर्ने, photo printing, board lamination, LED framing, big photo printing यिनीहरू हुन्छ। माथि नम्बर छ उनीहरूको। यहाँ यसरी यस्तो प्रकारले पनि गर्दैछ। यो म्याडोना फोटोग्राफर भनेको पहिला फोटोग्राफर पनि गर्थेछ त्यो। पहिला फोटोग्राफर भी गर्थे क्या?
गर्छु त।
हो, ए, अच्छा अच्छा अच्छा। यस्तो रहेछ। यो त अब सिम्पलहरू पनि गर्दछ। यस्तो छ, यो सानो दोकान छ, यो पुरानो दोकान हो।
सबै हुन्छ हाम्रो फोटोग्राफी
फोटोग्राफी पनि गराउँछ, भिडियोग्राफी पनि गर्छ।
एभ्रिथिङ।
हो।
क्यामेरा नाকি
क्यामेरा छ।
सिस्टम बनाएको
यो हेर्नुहोस् है, म्याडोना डिजिटल कलर ल्याब भन्ने छ। यो पुरानो हो। यो को बाजेसँग चाहिँ, यहाँको बाउसँग चाहिँ
1963।
कहिलेको? ए, 1963को। ए, यस्तो रहेछ हेर्नुहोस् है। यहाँ उनीहरूको बाउसँग चाहिँ म चिना परिचित थिएँ उहिले।
बाउ चाहिँ उहाँ, फोटो चाहिँ उहाँ छ।
कहाँ छ?
भित्र आउनु।
ए हो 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 हो, उसलाई मैले देखेको हो। ऊ थियो पहिला। यो विवेकानन्द सुपर मार्केट भन्छ त। ऊ पर पर हिल ब्याङ्क अफ बडोदाको तर भुइँतलामा ऊ पर हिल कार्ट रोड देख्छ यहाँबाट। त्यस्तो छ। बर्थडे गिफ्ट के के दिनुपर्छ यस्तो यस्तो। म्यारिज एनिभर्सरीको लागि मगहरू गर्नुभयो भने यो फेसिलिटी यहाँ छ। यो हेर्नुहोस् जिनिस यत्रो ठुलो रहेछ कि कस्तो अप्ठ्यारो, पछाडिको डल्लै चाहिँ देखेँ। अब चाहिँ यो लिएर टक्कै मिलन मोड त्यो गाडीमा चढेको। त्यो मैले फ्रेम बनाउनु लागेको चाहिँ यही हो। यो कति छ भने नि 26 इन्च बाई 38 इन्चको छ। तर अब यो छेड पार्ने केही छैन, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यसको लाउने कुरा आएन। त्यस्तो भइरहेछ, काँटी ठोकिरहेको भएन क्या, नहुँदो रहेछ नि त। त्यस्तो भइरहेछ। ट्राई त गरिहेरेँ मैले क्या, त्यहाँ लगेर चौकी सौकी लगेर हेर्नुहोस् है, मैले ट्राई गरिहेरेँ त माथि काँटी ठोक्नु एउटा बाङ्गो भइरहेछ, काँटी नहुने रहेछ नि त। त्यस्तो भयो साथीभाइ हो। अब यति होस्। अब यो एकपल्ट घर गएर फेरि त्यो के भन्छ छेड पार्ने सामानहरू लिएर आएर त्यहाँदेखि छेड पारेर लगाउनु पर्ने छ। यस्तोमा गाडीहरू हिँड्दै रहेछ हौ, त्यहाँ हेर्नुहोस् है गाडी हो, गाडीहरू हिँडेको यस्तो यस्तो गरेर आउँदैछ। यो खालको गाडीहरू, यो घरको सामानहरू लिएको हो कि के हो कि, यस्तो रहेछ। यस्तो रोडमा चाहिँ त्यसरी गाडी हिँड्दैछ। र अहिले 5 बजिसकेको छ बेलुकीको। हामी चाहिँ छोराकोमा गएको, अघि आएको थियो, अघि हामीसँगै गएको त हो होइन, दिउँसो यहाँ आएको थियो, फेरि म उता गइकन पनि आएको रहेछ। र जाने ए आउनु है आउनु भनेर भनेको भनेकै गरेकोले गर्दाखेरि हामी जाँदै गरेको। र हामी सायदै अब ए सायदै त के भन्नु, पक्कै नै आज उतै बसेर भोलि त्यतैबाट नै हामी ब्याङ्कतिर जान्छौँ, किताब लिन पनि त्यतैबाट जाने हो। त्यो भएको छ हाम्रो सल्लाह लोग्ने स्वास्नीको। ल दुईजना हामी चाहिँ लाग्यौँ। अब हेर्नुहोस् दिनको गति, साँझको गति यस्तो छ अहिले। कतिको कस्तो देख्नु हुँदैछ पनि क्यामेरामा चाहिँ, वास्तवमा चाहिँ निकै साँझ चाहिँ गइसकेको छ। र जे भए पनि है, आजको भ्लगलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। र तपाईँहरूलाई सधैँ भन्ने कुरा नै भन्न चाहन्छु, तपाईँहरू आफू आफ्नो ख्याल राख्नुहोला, आफ्नो महत्त्व बुझ्नुहोला र आफूलाई माया गर्नुहोला, आफूलाई सम्मान गर्नुहोला है। र आजको रात राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र एकदम क्या एकदम सतङ्गो शरीर भएर उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई। गाडी यस्तो छ, भाइ बहिनीहरू हिँड्दैछ।